हेलो हाई नमस्ते एभ्रिवान, थर्ड 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आज पनि म यहाँहरूलाई एउटा सस्तो घडेरीको विषयमा जानकारी दिनको लागि आज म इटहरीबाट पूर्व यहाँ गछिया चोकमा लिएर आइसकेको छु। अहिले म यहाँ गछियामा छु। अब मैले देखाउने घडेरी यो रोडबाट दक्षिणतर्फ पर्ने भएकोले म यो रोडलाई क्रस गर्न लागिरहेको छु। हुन त अलि तलबाट गए स्ट्रेट सिधा छिटै नै जग्गामा पुगिन्थ्यो, त्यही पनि मैले यो बाटोबाट यहाँलाई लिएर जान चाहेँ। यो घरलाई तपाईँले एउटा यहाँ छिर्नको लागि तपाईँले यसलाई लेजेन्डको रूपमा लिन पनि सक्नुहुन्छ। अब यहाँबाट तपाईँ दायाँ बायाँका घरहरू, यहाँ बाक्ला बस्तीहरू छन्, यो तपाईँले हेर्दै अगाडि बढ्न सक्नुहुन्छ। मलाई फलोअप गर्दै गर्नुहोस्। यो जुन बाटो अहिले हामी गइरहेका छौँ यो चाहिँ तलसम्म पिच छ, यहाँ तपाईँले देखि पनि रहनु भएको छ। अब यहाँबाट यो ग्राभेल बाटो सुरु हुन्छ। यो बाटो यहाँहरूलाई अलिकति लामो लाग्न सक्छ किनभने मैले घुमाउरो बाटो लिएर आएको छु। अब यहाँबाट तपाईँ बायाँपट्टि मोडेर पूर्वतर्फ लाग्नुहोस्। यो पनि एउटा फराकिलो यो ग्राभेल नै बाटो रहेको छ। दायाँ बायाँ तपाईँहरू यो बस्ती र यहाँ भएका घरहरू पनि देख्न सक्नुहुन्छ। यो मन्दिरलाई तपाईँले लेजेन्डको रूपमा लिन सक्नुहुन्छ। अब यहाँबाट दाहिनातर्फ लाग्नुहोस्। यहाँ आएपछि थोरै तपाईँले यो पिच रोड भेट्न सक्नुहुन्छ। अब यहाँबाट फेरि ग्राभेल बाटो सुरु हुन्छ। यो ग्राभेल बाटोको दायाँ बायाँ तपाईँहरू यहाँ घरहरू अथवा बस्तीहरू देखिरहनु भएको छ। अब यो सिटी आएको ठाउँबाट एउटा फेरि ठाडो बाटो तपाईँले पाउन सक्नुहुन्छ। यहाँबाट तपाईँ पुनः पूर्वतर्फ लाग्नुहोस्, अगाडि बढ्दै जानुहोस्। अब यहाँबाट पनि तपाईँ पूर्वतर्फ लाग्नुपर्ने हुन्छ, तर विडम्बना यो बाटोमा चाहिँ अहिले यसलाई पिच गर्नको लागि, यो गाडी रोक्नको लागि यहाँ रुखहरू ढालेर राखिएको छ। हेर्दाखेरि सङ्कटकालमा बाटो ब्लकिङ गरे जस्तो पनि देखिन्छ, तर यो बाटो बनाउनको लागि गाडीहरू प्रवेश नगरून् भनेर हो। अब म पनि यहाँबाट बाइक जबरजस्ती लिएर जान्न, म थोरै यो पूर्वतर्फ गएर घुमेर फेरि यही बाटोलाई अगाडि फलो गर्नेछु अथवा समाउनेछु। यो बाटो चाहिँ तपाईँ जानुभयो भने खनारको पूर्व, त्यो खनारभन्दा थोरै पूर्व तपाईँ पुग्न सक्नुहुन्छ। अब यहाँबाट पुनः बायाँ मोडिनुहोस्। हुन त तपाईँहरू आउने बेलामा, हेर्ने बेलामा तपाईँ त्यहीँबाट बाटो बनिसकेपछि पनि आउन सक्नुहुन्छ, सिधै जान सक्नुहुन्छ। यदि यही अवस्था बनिरहेको खण्डमा आउनुभयो भने यही बाटो, जुन बाटो अहिले म गइरहेको छु, यसैलाई फलोअप गर्न यहाँले सक्नुहुन्छ। अब त्यही सिधा ग्राभेलमा म आइसकेको छु। यहाँबाट पुनः पूर्वतर्फ मोडिनुहोस्। यो पनि ग्राभेल बाटो रहेको छ। अगाडि आएर दुईवटा बाटोहरू देख्न सक्नुहुन्छ। दाहिनेको बाटो समातेर पुनः अगाडितर्फ बढ्दै गर्नुहोस्। यहाँका बस्ती पनि तपाईँहरू देख्न सक्नुहुन्छ। 2.5-3 तले घरहरू छन्। मैले यहाँलाई अघि नै निवेदन गरेको थिएँ, मैले गलत बाटो घुमाउरो बाटो लिएर आएँ भनेर। यो अहिले तपाईँ यहाँ सिटी गएको देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ सिधै स्ट्रेट, जहाँबाट म यतातर्फ छिरेँ त्योभन्दा अलि अगाडि गएर छिर्नु पर्थ्यो। त्यसपछि यो तपाईँले 36 फिटको यो ग्राभेलको बाटो देख्न सक्नुहुन्छ। अब लगभग लगभग म यो घडेरीको छेउमै आइसकेको छु। यहाँहरूलाई यो घुमाउरो बाटोले गर्दा धेरै टाढा लागे जस्तो भए पनि होला। यो करिब करिब 1 देखि 1.5 किलोमिटरको रेन्जमा रहेको छ। घडेरी आइसकेको छ। म यहाँ बाइकलाई पार्किङ गर्छु। अब म घडेरीतर्फ अगाडि बढ्दैछु। यो जुन बाटो म बढिरहेको छु यी पहिलेका प्लटिङहरू हुन्। यसमा 12 फिटको यो बाटो, जुन बाटो अहिले म हिँडेर तपाईँलाई घडेरीतर्फ लिएर जाँदैछु, यो 12 फिटको बाटो रहेको छ। किनकि यो पहिले गरेका प्लटिङहरू सबै 8, 10, 12, 16, बढी से बढी 16मा छन्। त्यही भएर यहाँ पनि 12 फिटको बाटो छ। यहाँ जुन घडेरी मैले देखाउन यहाँहरूलाई लागिरहेको छु, यहाँ 16 धुर रहेको छ, जसको लम्बाइ 41 र अब चौडाइ भनौँ मुखको भाग चाहिँ 71 रहेको छ। यसमा दुईवटा घडेहरू आरामले बन्छन्। तपाईँले बाटो दिएर पनि यहाँ घर राम्रोसँग बन्छ। यो जोतेको अहिले तपाईँ देख्न सक्नुहुन्छ, यो जोतेको यो आलीदेखि
तपाईँले देखेको भन्दा पनि धेरै।
त्यो पश्चिमतर्फ यो 16 धुरको यो जग्गा रहेको छ। यो रुखसम्म त अलि पुग्दैन। वरिपरिको बस्ती पनि म यहाँहरूलाई देखाउन गइरहेको छु। चारैतर्फ पक्किएको घरहरू बनेको तपाईँले पाउन सक्नुहुन्छ। यो जग्गा लोकेसन अनुसार अत्यन्तै सस्तो छ। यो जग्गाको मूल्य प्रति धुर 1,25,000 अन्तिम दाम रहेको छ। यहाँबाट चाहिँ यहाँले बार्गेनिङ गर्न सक्नुहुन्न, अन्तिम दाम हो यो। यदि यहाँलाई यो लोकेसन मनपर्छ र यो घडेरी मनपर्छ भने यो भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गरेर यस जग्गाका विषयमा सम्पूर्ण डिटेलहरू बुझेर यहाँले यो जग्गालाई खरिद गर्न सक्नुहुन्छ।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।